हेलो नमस्ते सेवा नमस्ते। आज मेरो माम खाने दिन हो भन्दै न। अब चाहिँ 6 महिना ठ्याक्क पुग्यो नि त हाम्रो भाइ। अनि आज चाहिँ भाइको माम भात खुलाइ हो। अनि मान्छेले के भन्छ भने 6 महिना चाहिँ अब यता भात नखाइन्जेल चाहिँ भगवान्को चोला अरे, अनि त्यहाँदेखि खाना खाएपछि चाहिँ मनुष्यको चोला अरे, मनुष्यको चोला लिनुपर्छ अरे क्या। अब चाहिँ आजदेखि चाहिँ होइन होइन के छ त आज माम खाने विचार छ कि छैन? हाँचेको कोही
ल है, टाइम चाहिँ फेरि लस गर्नुहुन्न है,
हाँचेको कोही
लस गर्नुहुन्न है हाँचेको।
हिरो बनाइनौ त हामीले।
हिरो आऊ हामी हिरो फोटो खिचौँ, हिरो
दौरा सुरुवाल लाएर सेनाको बनाएर
फोटो खिचौँ हिरो हामी।
मैसँग आउने हो, मैसँग आउने।
हुँदैन। बत्ती कहिले बाल्न त? केटी कहाँ गयो?
ए बाल्नु हुँदैछ, बाल्नु। ओ बत्ती पनि बल्यो त, बत्ती बल्यो त।
छोडे। दियो बाल्नु
आमामामामामा, म त अहिले नखाने भन्छु, केही नखाने भन्छु। दुईजना हामी क्यामराम्यान।
नमस्ते गर्नु,
नमस्ते।
कहाँ गयो ऊ चाहिँ? खै ऊ यहाँ साइमा उता गएछ हौ। ए साइमा भए ठुलो भए बुझ्थ्यो नि त कुरा। नानीले जाँदा बाल्दैछ कि होइन?
उता जानु छ रोटे रोट।
यसो गर्नुपर्छ, बत्ती बालेर यसो ढोक्नुपर्छ।
ऊ बोजूले के भन्नु हुँदैछ सुन त।
यो धोती
मेरो खुट्टा गाई चाहिँ हामीले भाइलाई बेहुला बनाइसक्यौँ यहाँनिर होइन। ल कता गयो? यता हेर्नु, आज मलाई के लगाइदियो भन्दैछ क्या उसले। गाई चाहिँ हामीले रेडी बनाइसक्यौँ है कपडा लाएर भाइलाई यहाँनिर। हेलो दाजु हजुर नमस्ते। दाजुहरूको चाहिँ यता रहेछ है। आमा तपाईँहरूको त नि खतरा रहेछ त हौ, पकाउने चुला पनि स्ट्यान्ड जस्तै। आमा
हाम्रो भनेको यो भनेको पहिला पुर्खाहरूले बनाइदिएको क्या।
क्या सजिलो हो।
पुर्खाहरूले बनाइदिएको है, हाम्रो बाबाहरूले बनाइदिएको।
माया दाजु फेरि कपाल पनि खतरा काटेको छ नि त। जेठा बाबु दाजुले काटिदिनु भएको हो। Sorry sorry.
अलिक साइडबाट गर्नुपर्ने भएन।
हजुर।
एकजना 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 भान्जी को जाने लु, भान्जी जानु लु, टिका लाउनु पर्यो जानु त पर चारजना बनाउनु पर्छ माइला।
ओ नाना एकै ठाउँ चुपचाप बन्नु सक्दैन हो त्यसरी।
सिक्का छैन,
सिक्काले नि हो। ए खै त अब मिठो भएछ कि?
म त
ऊ पनि फेरि बाबाले नि हेर्दैछ।
पक्का भयो।
Hello sir.
आजदेखि के अरे पक्का पक्की मान्छे भयो।
अब हात्ती झिक्छ है चितवनको।
चितवनको।
बर्लङ्गै बनाउँछ होला तिमीहरूलाई। भाइको त अहिले आमालाई भाइलाई।
लु हे भतिज केटा मेन्सुहाङ ज्ञानबहादुर हुनु।
ज्ञानबहादुर।
ल।
ज्ञान बहादुर हुन हर्क साम्पाङ जस्तो।
साइमा चाहिँ ज्ञानबहादुर नहुनु ल, धेरै पढ्नु ल।
हात यसरी।
ल।
यिनीहरू त थाप्दैन।
मुखा पनि धेरै पढ्नु।
लाएर
के भन्नु के भन्नु छैन। लु सिर्जना। सिर्जना दुईचोटि लगाइदिएपछि सकिहाल्यो।
भान्जी के भयो?
सकेन खै।
के भयो? के भयो भान्जी?
अब खुवाइदेऊ न।
भइसक्यो अब केटाले त खानु।
मुक्तानी मजाले भने।
नदिनेले भरे फेरि बिसाउँछ र।
दुईचोटि त दिनु पर्यो होला नि त।
हो, मलाई भात दिने मान्छे त यही रहेछ भनेर हेर्नु।
यसो टुटीहरू गर्नु।
हँ? कसलाई? मेन्सुहाङलाई यो?
यहाँ झोलामा राख्नु।
मेन्सुहाङलाई हो। मेन्सुहाङलाई अरे यो।
नानीहरूको झन् धेरै। ठुल्ठुलो लाए जस्तो मात्रै ल।
किन्छ अरे?
के अरे?
अँ आमामा खाएको चाहिँ हेर्नु न, टेस्ट गर्दैछ जिब्रो चाहिँ। भात खानुपर्छ अब।
मेरो।
मेरो भान्जीलाई भनेर भान्जी आऊ लु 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 यी। मेरो भान्जीलाई छुटेछ नि त भान्जीलाई त लु।
उता हेर्दैछ हेर्नु न अङ्कलले। काट्टु अरे नाम चाहिँ फेरि।
जेठा आजदेखि मान्छे भयो, मान्छे हाम्रो जेठा कान्छा। ल।
ए भयो भयो अब भयो। नाना भनेको हेर्नु न हात कस्तो।
सुरु गर न यार।
दिदीले बोक्नु काम थियो।
टोपी माइली टोपी मिलाइदियो।
बुझ्यो कि माछा जस्तै तेजीले दिन भने फेरि माछा भाग्छु।
अनि हामी त भइहाल्छ। हजुर, होइन हामी हुन्छ, म साइकल।
त्यो पैसाले त आजै घोडा किन्छ होला। आयो कोकको खालको।
टिका चाहिँ यहाँ आँखामा पऱ्यो है, अलिक माथि लाऊ। यसो लागेको
गर्मी पनि भइसक्यो होला क्या उसलाई।
एकछिन हेर, एकछिन।
हुँ? बेबी रुयो भनेर गएको नि उता। नमस्ते गर्नुपर्छ त अनि।
ल ल।
कान्छी बहिनीहरू उता नि अरे।
फर्किनु न।
पकाएको पनि होला त।
म आइहालेँ।
ए उहाँ गरम।
अलिक गर्मी भयो जस्तो लाग्यो भाइलाई।
गर्मी अनि अब।
अस्ति मैले क्यामेराको सेटिङ मिलाएको थिएँ।
अनि छोरी पनि आउनु पर्यो, आउनुहोस् यहाँ। तपाईँलाई पनि है गुड गर्ललाई, तपाईँ गुड गर्ल हो नि है।
लक्ष्मीलाई कोकोहरूले यही लक्ष्मी ल्याइदिनुहुन्छ ल। बसेको ठाउँमा लक्ष्मी आउँछ। हाम्रो छोरालाई, हाम्रो छोरालाई म रुनु हुँदैन नि त, रुनु हुँदैन। त्यो अगाडि एउटा त्यो सके समाचार
अनि ढ्याम्मे।
मेरो नातिलाई पहिलो फर्स्ट टिका लाउँदैछु। धेरै भाग्यमानी हो। 50 नम्बर 1को प्रधानमन्त्री हुनु है।
ल बुवालाई त लाउनुपर्छ, लाउनुपर्छ, लाउनुपर्छ बुवाले।
हुन्छ हौ भाउजू, केही पनि हुँदैन, लाउनु न। बाबैले अहिले फेरि तपाईँलाई फेरि घोडा किन्नु पैसा दिनुभयो भने त अच्छा हुन्छ त नि।
ल्याइदेऊ, खुसी लाग्यो। तँलाई पनि है।
आजै किनेर घुँडामा हाल्नुपर्छ त।
मलाई एक दुईजनाले ढोगेको छैन अझै।
नाति, आजदेखि मिना ताकेर मिलेन है।
भान्जीलाई चाहिँ धेरै हो।
च्याप्प समात्यो हेरेर।
तिमी पनि सक्यौ होइन, म पनि सक्यो भने ढुक्क। आउँदा हुन्छ बाजे।
साटो त साथी हो।
बाजेको बाला नि आएकै रहेनछ नि त अनि। घोडा दिने पैसा आएकै रहेनछ बाजेले।
लातोलाई यस्तो हरियो दियो नि त।
त्यो चाहिँ ड्रोन उडाएको होला साराङले।
ल तँलाई दुईटा खिच्छ।
पहिलो भएर।
दसैँ आएछ भान्जा भान्जीहरू, दसैँ आएछ।
ए, बाजेको आशीर्वादमा त रुयो पो त।
यहाँ छुट्नु भएको रहेछ नि त, मैले अघि बोलाउँदा तपाईँको नम्बर लागेको थियो।
नम्बर लागेन छ। आमामा, हामी क्यामराम्यान त कतिजना छौँ, तिन चारजना छौँ है। यता हेर्नु पनि पर्यो क्यामेरामा पनि।
अहिले म त हल्का बोलाउँछु ल।
हजुर।
खै यहाँ। खै खै खै।
लगाऊ, लगाऊ।
खै खै।
जल्दी फोकस गर क्यामेरामा भने।
खै खै मजाले बाँध्नु।
हुनुहुन्थ्यो बाजे पैसा बोकेर।
नानी झिचर मान्छे रहेछ क्या त्यो। यता हेर्नु।
मेरो यहाँ भदैनीले कालीगढ गर्दा कालीगढ गर्दाखेरि यस्तो दामी हुन्छ। त हेर, म एउटा फोटो खिचिदिन्छु। भदैनीले सब्जी बनाएको यो चाहिँ आज गाइज।
अब फेरि मेरो
नातिको के अरे भात खुलाइमा मासु र भात।
मासु पकाएको सबैले कस्तो भयो त भनेर हेर्नु मात्रै आएको अरे क्या म चाहिँ।
होइन, यहाँ सबसे छ्यामाले पकाउनु भएको यस्तो मिठो देखिँदैछ हेर्दै।
देखिँदैछ है।
पकाउने चाहिँ म तँलाई
भन्नु नमिल्ने।
कुरोनी हौ यो, कुरोनी हौ, कुरोमा कुरा आउँदैन। के साह्रो हाम्रो गाई चाहिँ दाजुहरू।
हाम्रो फेरि गाई ब्लकर बहिनी।
मासु पनि छैन त दाजुको भागमा। ए आमामा।
मेरोमा? यहाँ छ त।
सबैजना एकै ठाउँमा हो।
हो त, हाम्रो त सर लगा।
सबैभन्दा म जति कोही पनि खाँदैन।
मिठो पो हो साँच्चै, तपाईँले त मान्नै पर्छ है।
सक्दैन।
एक लट झ्याप्पसँगले मेरो क्यामेरामा तपाईँहरूको गफ त्यहीँ बोली बोली ट्याङ टुङ टुङ्गाइराखेर।
हाम्रो मेडिसिन भनेकै एउटा आयुर्वेदिक भन्छ है, एउटा होमियोपेथिक भन्छ, एउटा यता के अरे उयोले बनाउने भयो, केमिकल लगाएर बनाउने भयो होइन दबाईहरू मेडिसिन।
हँ? ल होस् गर है सोल्टिनी, हाम्रो छ्यामाले तुङमा तानेर।
होमियोपेथिक भनेको चाहिँ आयुर्वेदिक जस्तै हो।
के भयो?
होमियोप्याथिक पनि दाजुलाई मैले पहिले खुवाएको त्यो हुँदा।
अनि हाम्रो नाना कति ज्ञानी चिसो खाएर।
हो त, यो होमियोप्याथिक भनेको तपाईँ सुरुदेखि त्यही स्टार्ट गरेर आएको छ आएको हो,
रक्सी खान्छ है।
ए नाना त, ए छ्यामा त झन् पानीमा रहेछ आज त।
यो त काम छैन।
मजाले
बदल लडाइदिने।
उडाइदिने है म रक्सीको।
लु लु लु, रक्सीको होइन पानीको। कति छ्यामा सुध्रेको नि आमा, नातिको 6 महिना भएर खुसियालीमा।
कता गयो ल
होला।
दुईजना चाहिँ यता बसेर खानुभएछ। थप्नु लग्नु आँट्नु भएको। अनि जेठी हुनु पनि गाह्रो छ, जेठी हुनु गाह्रो छ।
एउटा पापड ल्याउ त छोरी।
कत्रो खानेकुरो त अझै रहेछ है टन्नै। आमामा पुलाउ पनि टन्नै पो रहेछ त हौ। आज दिनभरि उफ्री पाफ्री नाच गान गरेर घटाएर खानु हुने रहेछ, भ्याउने रहेछ छ्यामा।
कान्छे